कोच प्रमोदलाई चाहिँ अलिकति दर्शकहरूले चाहिँ गाली गरिराख्नु भएको हो कि जस्तो आइरहेको छ, थाहा छ?
थाहा छ।
साँच्चीकै कोच प्रमोदले चाहिँ जेनिसलाई जिताउन उहाँको ठुलो भूमिका छ होला जस्तो लाग्छ कि के लाग्छ?
बिहोस हुनुभयो। पछि होसमा 3 दिनपछि होसमा आउँदाखेरि पछि कान नसुन्ने हुनुभएको। टिचिङ हस्पिटलमा उपचार गरिसकेपछि अहिले 16 लाखको मेसिन राख्ने कानमा भनेर भनेछ।
बाबाको कान खुलाउन पाए पो, बाबालाई हृष्टपुष्ट अलि निरोगी बनाएर राख्न पाए पो र आफ्नो बाबालाई कान सुनाएर आफ्नो आवाज सुनाउन पाए पो लाग्छ मलाई। बाबाले पनि धेरै ठुलो इच्छा गर्नुहुन्छ कि आफ्नो कान सुन्नको लागि। राति पनि सुत्नुहुन्न, पुरै नाक बुजेर एगा गरेर गर्नुहुन्छ, अझै भएको छैन, झन् झन् असर गर्ला जस्तो मलाई कस्तो डर लाग्छ बाबाले त्यस्तो गरेपछि। सुख दुःखमा छोड्दिन हात, तिमी हो मेरो जिन्दगानी। सुख दुःखमा छोड्दिन साथ, तिमी हो मेरी मनकी रानी।
कतिको हँसिली छु जस्तो लाग्छ?
लाग्छ, हँसिलो छु पनि लाग्छ, कतिखेर बिगार गरिदिनेछु पनि जस्तो लाग्छ, चकचके पनि छु जस्तो लाग्छ।
चकचके
मेहनत गरेर र म जस्तै आइडल जितेर, हजुर जित्ने गरेर म जहाँसम्म गएको छु त्यहाँसम्म आउट भएर अनि मात्रै
जित्ने, जित्ने होला पो भन्नुपर्छ त।
जित्नु पनि पर्यो, आउट पनि हुनु पर्यो भोटले। हजुर चिप्लिन्छ कतिखेर कुरै नबुझेर म जे पनि भनिदिन्छु कि। तर तिमीसँगै म तिमी रोहेको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। क्षितिज
क्षितिज मन पर्थ्यो है, किन?
गाला मनपर्छ।
फुलबुट्टे साडी सपक्क पाडी पछ्यौरी मलमलको।
मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाई।
अब भनेपछि अलिकति म तपाईँको परिवारतर्फ गएँ है। विशेष गरी तपाईँको श्रीमान पछिल्लो समय विगत 8 महिनादेखि होइन, 8 महिना
हजुर, 8 महिनादेखि, 8 वर्षदेखि।
8 वर्षदेखि चाहिँ 8 वर्षदेखि उहाँको अलिकति सुन्ने क्षमता कम भएको छ अथवा उहाँले सुन्नुहुन्न होइन।
हजुर हजुर, सुन्ने त अहिले 8 महिना भयो नसुनेको त।
मैले त्यही कुरा गरेँ अरे, तपाईँले फेरि 8 वर्ष भन्नुभयो।
हजुर, ए 8 वर्ष त अब मुटुको बिरामी हुनु न।
मुटुको बिरामी हुनुहुन्छ, तर जुन अहिले पछिल्लो समय मिडियामा आएको भनेको चाहिँ उहाँले कान नसुन्ने कुराहरू होइन, 8 महिना भएको छ।
हजुर हजुर हजुर, कान नसुन्नेले। हजुर,
विशेष गरी अलिकति भनिदिनु न डिटेल्समा के को दबाई लिनुहुन्थ्यो उहाँले?
औषधि त त्यो के अरे अपरेसन गरेर मुटुको औषधि खानुहुन्थ्यो।
हजुर हजुर,
दुईवटा भल्भ फेरेर औषधि खानुहुन्थ्यो। त्यति बेला फेरि खुट्टोमा रगत झऱ्यो, हामीले त्यो फाइरिन भन्ने औषधि खानुहुन्छ। त्यही भएर त्यो औषधि कति 1 महिना रगत चेक नगरेर खुट्टोमा झरेर पछि सुर्खेत आइसियुमा राखिसकेपछि 3 दिन बिहोस हुनुभयो। पछि होसमा 3 दिनपछि होसमा आउँदाखेरि पछि कान नसुन्ने हुनुभएको। अहिले त्यति बेला अब अहिले अब हामीले सबै हस्पिटल चेक गऱ्यौँ, अहिले भएन। वीरमा छिनामगल हस्पिटलमा त अब आउन्न कान भनेको थियो पहिला। अहिले हामीले छोरीलाई यता ल्याइसकेपछि टिचिङ हस्पिटलमा उपचार गरिसकेपछि अहिले 16 लाखको मेसिन राख्ने कानमा भनेर भनेछ।
त्यसो गर्दाखेरि चाहिँ हुन्छ भन्ने कुरा छ।
भनेको छ एक कानको अपरेसन, ठुलै अपरेसन गर्नुपर्छ, एक कानमा मेसिन राखेर सुन्नुपर्छ जीवनभरि भनेर टिचिङ डक्टरले भन्नुभएको छ भनेर मैले निकालेर ल्याएँ हस्पिटलबाट अस्ति।
छोरीले गर्दा धेरै सहयोग पनि भयो है।
धेरै
भोइसमा चढिसकेपछि धेरैले चासोको विषय बनाउनु भयो, धेरैतिर मिडियातिर पनि आयो, सहयोग पनि धेरै आयो होला है।
हजुर, धेरै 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 त आएन उपचार गर्न। अब अहिले अब खाने हिँड्ने डुल्ने अहिले सहयोगले भइरहेछ।
भनेपछि केही हदसम्म अहिले पनि आइरहेछ सहयोग।
अहिले पनि आइरहेछ।
यता
खर्च सबै नानुको लागि अब पढाउनु पऱ्यो त्यस्तो भनिरहनु भएको छ। अब त्यस्तो भएको छैन, अब भनिराख्नु भएको छ, चिन्ता गर्नु भएको छ,
अब म यता आएँ।
बाबालाई स्टेजमा आफूले गीत गाएको सुनाउने त ठुलो रहर थियो होला है?
हजुर थियो। बाबाको कान खुलाउन पाए पो, बाबालाई हृष्टपुष्ट अलि निरोगी बनाएर राख्न पाए पो र आफ्नो बाबालाई कान सुनाएर आफ्नो आवाज सुनाउन पाए पो लाग्छ मलाई। अनि बाबाले पनि धेरै ठुलो इच्छा गर्नुहुन्छ कि आफ्नो कान सुन्नको लागि। राति पनि सुत्नुहुन्न, पुरै नाक बुजेर एका गरेर गर्नुहुन्छ, अझै भएको छैन, झन् झन् असर गर्ला जस्तो मलाई कस्तो डर लाग्छ बाबाले त्यस्तो गरेपछि, त्यही भएर।
बाबालाई भन्नुभएको थियो भोइसमा म जाँदैछु है भनेर।
भन्नुभयो बाबाले गर्नुभएको पहिल्यैदेखि मलाई यो भोइसबाट यो डिजिटल अडिसन दिने पनि बाबाले, सबै बाबाले गर्नुभएको हो।
ए
हजुर, भोइस अफ किड्स खुलेको छ, सबै बाबाले गर्नुभयो।
भोइस अफ किड्स आउँदैछ भन्दासम्म कान सुन्नुहुन्थ्यो कि हुन थियो?
त्यो बेला त्यतिखेर सुन्नुहुन्थेन,
सुन्नुहुन्थेन,
हो?
लेखेर दिएपछि डाउनलोड साउनलोड गर्ने त्यस्तो गर्नुहुन्थ्यो।
अनि सबै लेखेर बुझाउनु पर्थ्यो र आफूले थाहा पाउनुहुन्थ्यो कि फेसबुकमा, सबै फेसबुकमा लेखेर दिएपछि फोन गरेको केही बुझ्नुहुन्न।
भनेपछि उहाँले सबैतिर देख्नुभयो, देखेपछि जानुपर्छ भन्नुभयो है?
हजुर, देख्नुभयो, मोबाइलमा देख्नुभयो, सबैतिर त किन मोबाइलमा हेर्ने र सबै थाहा पाउनुभयो। प्रि अडिसन, डिजिटल अडिसन दिने बाबै हुनुहुन्छ। अनि सिकाउने गुरु चाहिँ मेरो मामु हुनुहुन्छ, मम्मी
मम्मी पछाडि अरू कोही गुरु हुनुहुन्छ?
हुनुहुन्छ, Narahari sir, JP sir, Milan ma'am पनि हुनुहुन्छ मेरो गुरुजी सबै।
बाबाले चाहिँ स्टेजमा तपाईँलाई जब देख्नुहुन्थ्यो नि, त्यस पछाडि कति एउटा दुइटा मात्रै देखिनु भएन होइन? त्यस पछाडि त उहाँ एक त एपिसोडहरूमा जानुभएको थियो। अब नसुने पनि तपाईँको प्रस्तुतिहरू हेर्नुभयो, के भन्नुहुन्थ्यो हेरिसकेपछि?
हजुर, कस्तो गाएको थिएँ भनेर सबै बुझाउनुपर्छ बाबाले, कस्तो गाई आज त झन् सबै स्ट्यान्डिङ अवसर पाई, खै कस्तो अहिले थाहा पाएँ मैले टेरेसाले कस्तो गाउने रहेछ भनेर। पछि लास्टमा प्रमोद सरले मलाई स्वर राम्रो मानेर प्रमोद सरले मलाई के अरे धेरै माया गर्नुभयो, चुम्मा खानुभयो। अनि त्यही भएर मलाई खुसी लाग्यो। अनि बाबालाई सबै थाहा भयो भन्नुभएको थियो क्या, मलाई कसो अहिले पो थाहा भयो टेरेसा कस्तो गाउने रहेछ भनेर थाहा पाउनुभयो कि।
हो।
कानले सुनेर त थाहा पाउनु भएन। अनि अब सबै
त्यो स्ट्यान्डिङ अवसर पाउनुभयो, पाएँ मैले, त्यही भएर बाबाले थाहा पाउनुभयो, थाहा पाएँ भन्नुभयो कि अहिले कस्तो गाउने रहेछ मलाई अहिले थाहा पाएँ भन्नुभयो।
भनेपछि भोइसको स्टेज चढेपछि झन् धेरै धेरै बाबालाई थाहा भयो कि मेरी छोरी कति ट्यालेन्ट भन्ने कुरा होइन?
स्ट्यान्डिङ अवसर पाएँ अनि त्यस भएर थाहा पाएँ भनेर भन्नुभयो।
त्यसो भन्नुभयो।
हजुर,
ओके, बाबाले नि जब कान सुन्नुहुन्थ्यो त्यतिखेर चाहिँ नि टेरिसालाई सबैभन्दा धेरै कुन गीत गाउन लाउनुहुन्थ्यो?
सबैभन्दा धेरै
बाबालाई मनपर्ने गीत कुन थियो अनि तपाईँले गाउनुहुन्थ्यो, सुनाउनुहुन्थ्यो? छ कुनै त्यस्तो?
छ
ओके, त्यो सुनाइदिउँ न त हाम्रो दर्शकहरूलाई पनि, कुन गीत चाहिँ धेरै सुन्नु हुँदो रहेछ?
त्यो गीत
बिर्सिनु भयो?
यसको बाबाले यो राम्रोसँग गाउने भएदेखि त यसको बाबाले कानै सुन्न छोड्नु भयो, यो राम्रोसँग गाउने भएदेखि।
ए ए अलिक राम्रो गाउन थाल्नु।
पहिलादेखि रुचाउने गीत चाहिँ तिमी रोएको पल पनि।
तिमीहरूको पल भन्ने
ओके, सुनाइदिनु ल।
बाबाले
हजुर। तर तिमीसँगै म तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी। झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रोजिदिन सक्छु। Thank you.
वाह, एकदम मिठो। तपाईँको गीतहरू, हरेक गीतहरू सुन्दाखेरि चाहिँ टेरिसा पार्श्व गीतमा चाहिँ अथवा भनौँ फिल्मी क्षेत्र, फिल्मी गीतहरूमा चाहिँ धेरै मन पराउनुहुन्छ, अब लगभग त्यता जाँदा हुन्छ भन्ने खालको चाहिँ कमेन्टहरू गर्नुहुन्थ्यो है।
हजुर गर्थेँ।
गर्नुहुन्छ।
कस्तो लाग्थ्यो त्यतिखेर चाहिँ?
ठिक राम्रै लाग्यो। ठिकै।
रमाइलो लाग्यो है, रमाइलो लाग्यो है।
कुरै बुझिनँ त्यही भएर के।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
रमाइलो ठिक छ।
तपाईँ कतिको हँसिली छु जस्तो लाग्छ?
हजुर
कतिको हँसिली छु जस्तो लाग्छ?
लाग्छ, हँसिलो छु पनि लाग्छ, कतिखेर बिगार गरिदिने छु पनि जस्तो लाग्छ, चकचके पनि छु जस्तो लाग्छ।
चकचक। अहिलेसम्म याद छ आफूले बिगारेर होइन गाली खाएको याद छ?
छ।
के के काम बिगार्नु भएको थियो?
मैले गाउँ घरतिर हुँदाखेरि मम्मीलाई थाहै नदिएर सानो फुच्चा फुच्चीसँग खेल्न जाने, खोला मेला गए जाने, अनि मम्मीले रिसाउनुहुन्थ्यो क्या त्यतिखेर, अनि एकदमै रिसाएर पिट्नुहुन्थ्यो पनि।
पिट्नु पनि हुन्थ्यो है।
हजुर।
ओके, टेरेसालाई हेर्ने धेरै बालबालिकाहरू पनि हुनुहुन्छ होइन, म्युजिकलाई मन पराउने, उहाँहरू चाहिँ तपाईँ जस्तै बन्नको लागि चाहिँ के गर्नु पर्ला?
उहाँहरू चाहिँ मेहनत गरेर र म जस्तै आइडल जितेर, हजुर जित्ने गरेर म जहाँसम्म गएको छु त्यहाँसम्म आउट भएर अनि मात्रै।
जित्ने। म जहाँसम्म पुगेको छु तीसम्म पुगेर आउट हुनु होला भन्नुभएको हो?
हजुर।
जित्नु होला पो भन्नुपर्छ त।
जित्नु पनि पर्यो, आउट पनि हुनु पर्यो भोटले।
कहिलेकाहीँ बोलीमा चिप्लिन्छ होइन,
हजुर चिप्लिन्छ।
त्यो हाड बिनाको जिब्रो चिप्लिन्छ होइन,
हजुर चिप्लिन्छ, कतिखेर कुरै नबुझेर म जे पनि भनिदिन्छु कि।
जे पनि भनिदिनुहुन्छ है।
हजुर।
त्यो त्यहाँनिर कतिपय चाहिँ हाम्रो सुशील सरले पनि जिस्काउनुहुन्थ्यो होइन, को मन पर्यो को मन पर्यो भन्नुहुन्थ्यो होइन।
हजुर।
टेरेसालाई चाहिँ को मन पर्थ्यो जेन्ट्समा चाहिँ, बोइजमा?
नुमा दिदी।
होइन होइन,
ए ए
केटा
जेन्ट्समा जिस्काउनुहुन्थ्यो कि?
ए ए ए क्षितिज।
क्षितिज मन पर्थ्यो है। किन
गाला मनपर्छ।
सबैले किन क्षितिज?
मेरो भाइको जस्तै छ कि उसको गाला पनि, र त्यही भएर।
त्यही भएर गाला मन पर्यो होइन, धेरैले उहाँको गालालाई टार्गेट गर्नुहुन्थ्यो होइन।
सबैले
मेरो भाइ उन्जङ जस्तो छ भनेर माया गर्थ्यो, त्यही भएर
उन्जङ जस्तै श्याम, उसको छाला पनि उन्जङको जस्तै, गाला पनि उस्तै, सबै उसकै थियो, त्यही भएर अनि क्षितिज।
चाहिँ है।
हजुर।
ओके, आज अलिक धेरै चिसो पनि छ है, चिसो लागिरहेछ होइन।
चिसो भएर मलाई खोकी लागेर साह्रै चिसो छ
तपाईँ पनि मिठो गीत गाउनुहुन्छ, तपाईँ पनि गायकै जस्तो है।
अलिअलि गाउँछु जस्तो लाग्छ।
मम्मीले पनि गाउनुहुन्थ्यो, पहिला मम्मी गाउनुहुन्थ्यो, अनि त्योबाटै म मम्मीसँगै गुनगुनाउँदा गुनगुनाउँदा मम्मी रियाज पनि गर्नुहुन्थ्यो। अझै त्यहीँ गएर मम्मीलाई डिस्टर्ब गरी गरी गुनगुनाएर मैले यहाँसम्म आउन सफल भएँ।
ब्लाइन्ड अडिसनमा त झन् तपाईँले जजलाई पनि छक्कै पारिदिनु भएको है।
हजुर, प्रमोद सर, मिलन म्याम सबै।
ठिकै छ।
त्यो जब त्यो ब्लाइन्ड अडिसन आयो नि, त्यस पछाडि पेजतिर भयो होइन, फेसबुकतिर भयो, क्लिप्सहरू काटेर तपाईँको भाइरल भएको मैले देखेको थिएँ कि ओहो ट्यालेन्टेड भनेर तपाईँको एकदम प्रशंसा गरेर ती क्लिप्सहरू भाइरल भएका थिए कि है। तपाईँलाई चाहिँ त्यतिखेर कस्तो लाग्यो छोरी सँगसँगै आफू पनि भाइरल हुँदा?
एकदमै खुसी। ओहो, आज हामी त त्यो गाउँ पखेरोमा हुर्किएर हामीलाई त यस्तो अब यहाँ आएर त्यो यत्राको प्लेटफर्मबाट हामीले यति यति धेरै हाम्रो दर्शकले चिन्नुभयो, हामी त अहिले केही न केही हाम्रो राम्रो भयो कि भनेर खुसी लाग्थ्यो धेरै।
त्यो समय तपाईँले मिलन, कोच मिलनको गीत गाउनुभएको थियो र उहाँले पनि तपाईँको बहुत प्रशंसा गर्नुभएको थियो, ताकि तपाईँको हाई पिचमा पनि त्यति नै मिठो तरिकाले कन्ट्रोलले गाइदिनु भयो भनेर एकदम प्रशंसा गर्नुभएको थियो है।
हजुर, गर्नुभएको थियो।
आज त्यो गीत नसुनी त हामी कार्यक्रम टुङ्ग्याउँदैनौँ।
ठिकै छ। अब मलाई खोकी लागेको छ त्यही पनि।
ल ओके ओके।
फुलबुट्टे साडी सपक्क पाडी पछ्यौरी मलमलको, फुलबुट्टे साडी सपक्क पाडी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छाको केश फिजारिएछ, काइयोले च्याट्ट मिलाइदिउ कि, रेशमी चुल्ठो ओढेर खुम्टो, रेशमी चुल्ठो ओढेर मायाको रङमा भुलाइदिउँ कि, मायाको रङमा भुलाइदिउँ कि। Thank you.
त्यो तपाईँले त्यस पछाडिको नाना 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 भन्नु पनि गर्नुभएको थियो।
हजुर नै मैले त नजानेर त्यति नाना भन्ने गरिदिएछु, पछि लाज लाग्यो त्यो।
म पहिला गरिरहन्थेँ अनि म गरिरहन्थेँ, अनि त्यही भएर मम्मीले त्यो कहिले पनि छुटाउनुहुन्थेन, त्यहाँ त्यत्तिकै भनिदिनु भयो के।
त्यही भएर पछि मलाई यस्तो
मम्मीले पछि हेर्दै हेर्नु भएन, कसैले हेऱ्यो भने हेर्नै दिनुहुन्थेन,
किन दिनु भएन, के कारण होला?
अब त्यो खास के अरे मैले त अब के अरे केटी मान्छेको यो गाउने, त्यही भएर ऊ केटाको त्यति नसुनेको पनि गरेँ, अनि पछि त्यति मन परेन त्यो नाना भन्ने मिलेको पनि थिएन,
लाज लाग्यो मम्मीलाई।
नाना
पछि मैले सुनेर, तर अहिले पनि गर्न चाहन्न।
यस्तो तपाईँ अलिकति होइन सबै एजको जान मिल्ने खालको त्यस्तो कुनै सोहरू आयो भने, सिङ्गिङ सोहरू आयो भने तपाईँ जानुहुन्छ कि हुन्न?
जाने इच्छा त छ, म त लोक स्टार आएपछि जाने भन्ने छ अलिकति।
ओहो, लोक स्टार योभन्दा अगाडि आएको थियो, त्यसमा पनि जानुभएको थियो हो?
हजुर गएको थिएँ म, मेगा अडिसनसम्म गएँ, त्यति बेला अब आउट भएपछि मेगा अडिसन थियो त।
अब के छ टेरेसा, गीतहरू कतिको रेकर्डिङ हुँदैछ? अहिले त धेरैको गीतहरू आइरहेको छ भोइसको पनि होइन, के छ?
गर्ने इच्छा छ अब गर्ने, अनि र अरू दिदी दादाहरूले त निकालिसक्नुभयो, अनि अब म पनि निकाल्ने सिकेर गीत सिकेको छ, अब निकाल्दैछु, अब आउँदैछ।
अहिले पछिल्लो समय एउटा कुरा नि निकै भाइरल भइरहेको छ कि, त्यो भाइरल भएको विषय पनि छ होइन। यो फाइनल पछाडि चाहिँ कोच प्रमोदलाई, तपाईँको टिम हुनुहुन्छ होइन, तपाईँलाई धेरै माया गर्ने टिम, कोच प्रमोदलाई चाहिँ अलिकति दर्शकहरूले चाहिँ गाली गरिराख्नु भएको हो कि जस्तो आइरहेको छ, थाहा छ तपाईँलाई?
थाहा छ,
कस्तो लाग्छ? साँच्चीकै कोच प्रमोदले चाहिँ जेनिसलाई जिताउन उहाँको ठुलो भूमिका छ होला जस्तो लाग्छ कि के लाग्छ?
छ जस्तो लाग्छ।
कसरी? ओके, अब भनेपछि हामी अन्तिम अन्तिमतिर पनि छौँ है। अब टेरेसाको एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी बिदा हुन्छौँ।
हस्। न्यानो लाग्छ, प्यारो लाग्छ मलाई तिम्रो साथ, सुख दुःखमा छोड्दिन हात, तिमी हौ मेरो जिन्दगानी। सुख दुःखमा छोड्दिन साथ, तिमी हौ मेरी मनकी रानी। तिमीले मुस्कुराउँदा संसार खुले जस्तो लाग्छ, तिमी साथमा हुँदा संसार भुले जस्तो लाग्छ। निष्ठा लाग्छ, निष्पाप लाग्छ मलाई तिम्रो साथ। सुख दुःखमा छोड्दिन साथ, तिमी हौ मेरी मनकी रानी। सुख दुःखमा छोड्दिन हात, तिमी हौ मेरो मनको मन।
त्यस्तै हो होइन। ओके, टेरेसाले नि एउटा गीत खुब गाउँछु भनेर अघिदेखि भनिराख्नु भएको थियो है, त्यो पनि गाउँ।
हस्। मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। म त लाउँदिन मलमलको साडी, मलाई गुनियो चोलो मन पर्छ। म त गर्दिन अर्काको देखा सेखी, मलाई नेपाली माया मन पर्छ।
मलाई कानैमा उनेर ढुङ्ग्री लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। Thank you.
वाह, धेरै मिठो छ र आगामी दिनमा योभन्दा राम्रा राम्रा प्रस्तुतिहरू हामीले देख्न पाऊँ। अन्तिममा के भन्नुहुन्छ त? यहाँसम्म ल्याइदिनु भयो, दर्शक श्रोताले मन पराइदिनु भयो, के भन्नुहुन्छ ल टेरिसाको?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ के अरे धेरै धेरै माया गरिदिनु भयो छोरीलाई, धेरै धेरै सपोर्ट गरेर अहिले यहाँसम्म टप 16सम्म जाने अवसर दिइदिनु भयो। अझ पनि मेरी छोरीको गीत बजारमा आयो भने छोरीले छोरीको गीत सुनिदिनुहुन्छ भनेर आशा गरेकी छु, त्यही भन्न चाहन्छु।
ओके, टेरिसा के भन्नुहुन्छ?
धेरै अस्ट्रेलिया, जापान, कोरिया, त्यहाँबाट मलेसिया, धेरै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूले मलाई धेरै धेरै माया गरिदिनु भयो, अझै माया गरिदिनु होला, अझै साथ सपोर्ट पनि गरिदिनु होला र यति नै भन्न चाहन्छु।
अझै आगामी दिनमा माया पनि गरिदिनु होला होइन?
हजुर,
ओके, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
thank you.
Thank you.